चाहन्छु भन्दाखेरि हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो, अहिंसावादी आन्दोलन हो, लोकतन्त्रको मूल्य र मान्यताभित्र रहेर बसेर गरिएको आन्दोलन हो। यस आन्दोलनमा जबसम्म हाम्रो माग र मुद्दाहरू सम्बोधन गरिँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर रूपमा चलि नै रहनेछ। त्यसमध्येमा कैलाली कञ्चनपुरलाई जिल्लालाई छोड्नेवाला हामी छैनौँ। अब त्यसै गरी नवलपरासी र चितवन टुक्राइएको छ, बीचमा गएर फेरि सुनसरी मोरङ झापा उदयपुर टुक्राइएको छ। यी जिल्लाहरूलाई हामी जबसम्म राज्यले सम्बोधन गरिँदैन तबसम्म हाम्रा माग मुद्दाहरूलाई हाम्रा अडानहरू यथावत रहन्छ। तर यसरी भनिराख्दाखेरि हामी वार्ता विरोधी होइन। वार्ताको लागि पनि हामीले सरकारलाई लिखित रूपमा आह्वान गर्यो भने त्यसको विकल्प हामी सोच्ने नै छौँ। तर सरकारले वार्ताको लागि आह्वान नगर्दै के हामी त्यसै जान मिल्छ र? आदरणीय पत्रकार बन्धुहरू, तपाईँहरूले हामीमाथि विभिन्न किसिमको क्वेसन गरिराख्नु भएको छ। यो मुलुकमा सदियौँदेखि लडिराखेको यहाँका शोषित पीडित जनता, यो मुलुकको धरती पुत्र र राष्ट्र र राष्ट्रियताको लागि आन्दोलितमा रहेको यो थरुवट भनेको केवल एउटा जाति र समुदाय वर्गको लागि लडाइँ मात्रै होइन। यो थरुवटको आन्दोलन भनेको राष्ट्र र राष्ट्रियतासँग गाँसिएको आन्दोलन हो। यसमा हामी गम्भीर छौँ। जुन घटना घटाइएको छ यो राज्यले आफै स्वयं घुसपेट गरेर घटाइएको घटना हो। यो जसरी घटना घटेको छ यो घटनाको सम्पूर्ण क्षतिपूर्ति र यो घटनाको सम्पूर्ण जस अबजस र सम्पूर्ण जिम्मेवारी राज्यले बेहोर्।